नागरिकहरूले राखेको बचत गरेको पैसा आज हिनामिना भएको छ, त्यो बचत फिर्ता भएको छैन।
2 वर्षदेखि पीडित छन् जनताहरू। यही पीडा नै यहाँ हामीले देखाउन आएको हो।
संस्थागत रूपमा पनि खासमा यो भालुवाङ खानेपानीबाट म यहाँ आएको छु।
राज्यले अब कतिको देख्ने र सुन्ने कान भएको राज्यको समृद्धि नयाँ बनेको सरकारले अब यो हाम्रो सरकार अनि हामीलाई न्याय दिनको लागि अवश्य पनि पहल गर्नेछ भन्ने सरकारप्रति हामीलाई विश्वास छ र यो विश्वास कतै
भालुवाङ खानेपानीको पनि एउटा उपभोक्ताहरूबाट बचत गरेर सङ्कलन गरेको पैसा पनि त्यस ब्याङ्कमा छ, त्यो पनि संस्थाले प्राप्त गर्न सकेको छैन। यसले
कति छ तपाईँको व्यक्तिगत रूपमा भन्नु कति छ
पनि तोडिने छैन अवश्य पनि।
हाम्रो संस्थागत रूपमा 22,80,000 पैसा संस्थाको छ।
र बाँकी अब यहाँ पीडितहरू, अरू पीडितहरू पनि हुनुहुन्छ, उहाँहरूले न्याय माग्नु भएको छ।
अब हामी कर्मचारीलाई तलब खुवाउन पनि नसक्ने अवस्थामा छौँ। अब खानेपानी जस्तो एउटा संवेदनशील चिज हो।
यिनीहरूले न्याय चाहिँ सबैलाई छिटो मिलोस्, दोषीलाई कारवाही होस्, अन्यायमा कोही पर्नु नपरोस्।
अब यो सरकारले जुन खालको आशा र अपेक्षा राखेका थियौँ हामीले, त्यो अपेक्षा र आशा पुरा नहोला जस्तो भएर आज हामी यहाँ धरनामा आएका छौँ। यो हाम्रो आवाज सरकारले तुरुन्तै सुनोस् र यसलाई कार्यान्वयनमा लगोस्, दोषी उप कारवाही गरोस् भन्ने हामीले माग राख्छौँ।
राष्ट्र ब्याङ्कसँग हजुरको केही सम्पर्क समन्वय
हामीले नेपालगञ्जमा पनि गयौँ, राष्ट्र ब्याङ्कमा हामीले समन्वय गर्छौँ भन्नुभएको छ, तर यसको जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो किसिमले बढेको छैन। हामीले के भन्न चाहन्छौँ भन्दा यो सरकारले तुरुन्त सम्पूर्ण सङ्घ संस्थादेखि लिएर व्यक्तिगत रूपमा जुन बचत छ यो तुरुन्त राज्यले जिम्मा लिएर तुरुन्तै फिर्ता गर्नुपर्छ र बाँकी हिसाब किताब राष्ट्र ब्याङ्क र कर्णाली विकास ब्याङ्कको पछि उहाँहरूले मिलाउँदा हुन्छ। जनताको पैसा तुरुन्त फिर्ता गर्नुपर्छ।
हामीलाई यो कर्णाली विकास ब्याङ्क नेपालको ख वर्गको ब्याङ्क, जसले चाहिँ लगभग 21,000 निक्षेपकर्ताहरूको 4 अर्बभन्दा बढी पैसा विगत 2 वर्षदेखि 18 महिनाभन्दा बढी भयो डुबाएर पैसा फिर्ता नभएको हुँदा हामी यो पैसा फिर्ताको लागि निक्षेप जनताले दुःख गरेर कमाएर राखेको पैसा फिर्ता हुनुपर्छ र सरकारले यसमा पहल लिनुपर्छ भनेर हाम्रो समस्या बुझाउनको लागि हामी माइती घर मन्त्रालयमा आएका हौँ।
हामी अब यहाँदेखि राष्ट्र ब्याङ्क जान्छौँ र राष्ट्र ब्याङ्कबाट सवाल र जवाब अनि गृहमन्त्रीज्यूलाई भेट्छौँ हामी, अनि त्यसपछि प्रधानमन्त्रीज्यूलाई भेट्छौँ र अब यदि कतै सम्बोधन भएन भने हामी राष्ट्र ब्याङ्क अगाडि गएर अब हामी आत्महत्या गर्न बाध्य हुन्छौँ।
ब्याङ्क भनेको त एउटा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यो राम्रोसँग रेगुलेट गर्ने संस्था हो। तपाईँहरूको यो पैसा त फिर्ता हुन्छ होला नि, होइन र?
राष्ट्र ब्याङ्कले फिर्ता हुने सम्भावना हामीले देखेनौँ, किन भन्दा विगत एक वर्ष अगाडिदेखि नै राष्ट्र ब्याङ्कले हामीलाई विभिन्न आश्वासनहरू दिएर तपाईँहरूको पैसा कहिले सेयरमा लैजान्छौँ, कहिले चाहिँ तपाईँहरूको पैसा हामी बिस्तारै फिर्ता गर्छौँ मात्रै भनिरहेछ। कहिले धितोपत्र बोर्डलाई दोष लगाउँछ, कहिले हामीले अपराधीहरूलाई समाएका छौँ फिर्ता गर्छौँ भन्छ, तर ती अपराधीहरू 108 जना मध्ये अहिले 3-4 जना मात्रै थुनामा छन्, अरू सबै धरोटीमा छुटिसके। भनेको पैसा फिर्ता हुने सम्भावना हामीलाई आश्वासन मात्रै दियो, पैसा फिर्ता हुने सम्भावना भएन।
जस्तै कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ जब चाहिँ त्यो अलिक त्यसको चाहिँ जुन अलिकति त्यो घट्दै गइरहेको थियो होइन, त्यसको भनौँ न, तर त्यो हुँदा हुँदै तपाईँहरूले किन चाहिँ त्यतिखेर किन राष्ट्र ब्याङ्कले त पहिला नै सूचना जारी
हामीलाई यो समस्याग्रस्त
होइन, दिएन,
राष्ट्र
गरिसकेको थियो नि।
दिएको थिएन।
ब्याङ्कले सूचना जारी गरेन, समस्याग्रस्त घोषणा गरेको 1-2 महिनाभित्रमै राष्ट्र ब्याङ्कले आफ्नो मातहतमा लियो र त्यो बिचमा चाहिँ पैसाहरू बाँड्ने काम गरिएन, पैसाहरू दिएन।
दिएको थिएन।
राष्ट्र ब्याङ्कले लिइसकेपछि अहिले मलाई लाग्छ राष्ट्र ब्याङ्कले मातहतमा लिइसकेपछि 3-4 पटक 3 महिना 4 महिनाको फरकमा 5-5 हजार चाहिँ बाँडेको छ। मान्छेले 20 लाख 50 लाख, हामीसँग आउनुभएको एकजना लेडिजले दुईवटा छोरा गुमाउनु भएको छ उपचार गर्न नपाएर। उहाँले पैसा ब्याङ्कमा छ, उपचार गर्ने पैसा नभएर दुईटै छोरा बितेको छ उपचार गर्न नपाएर। अब यो अवस्था ल्याउनुको पछाडि
भनेपछि कर्णाली ब्याङ्कमा चाहिँ पैसा राखेको थियो, त्यो पैसा नपाउनुको कारणले दुईजना मान्छेले ज्यान पनि गुमाउनु भयो।
हो दुईजना बच्चाहरूले उपचार नपाएर ज्यान, त्यो भिडियो हामीसँग छ, उहाँले पढेको, तपाईँहरूले पनि लैजान सक्नुहुन्छ। त्यो देखाइदिनु पर्नेछ, किन भन्दा जनताको पैसा हामीले ब्याङ्कमा राखेपछि ब्याङ्क नै सुरक्षित भएन भने अब नेपालको कुनै पनि ब्याङ्क सुरक्षित छैन। किन भन्दा कर्णाली विकास ब्याङ्क भनेको नेपाल सरकारको ख वर्गको इजाजत प्राप्त ब्याङ्क हो। राष्ट्र ब्याङ्कले ख वर्गको विकास ब्याङ्क इजाजत दिएको ब्याङ्क डुब्दाखेरि राष्ट्र ब्याङ्कले 2-2 वर्षसम्म जनताको निक्षेप फिर्ता गर्न सक्दैन भने भोलि क वर्ग ग वर्ग कुनै पनि ब्याङ्कहरूमा ब्याङ्क लगानी गर्ने पैसा जनताको पैसा उठाउने खाने हो।
किन ब्याङ्कमा भनेको त पैसा एकदम लगानी होइन, जस्तै ब्याङ्क भनेको त किनभने राष्ट्र ब्याङ्कले एकदम रेगुलेट गर्ने संस्था हो नि त।
रेगुलेट गरेको भए त खै त रेगुलेट गरेको, रेगुलेट त भयो, ब्याङ्कमा रेगुलेट गरेको भए त त्यो समस्याग्रस्त हुनुभन्दा पहिल्यै राष्ट्र ब्याङ्कले थाहा पाउनु पर्छ त। समस्याग्रस्त एकैचोटि आएर एक महिनामा त पक्कै पनि हुँदैन। समस्याग्रस्त हुनको लागि 1-2 वर्ष लाग्छ होला। 1-2 वर्षमा त पटक पटक राष्ट्र ब्याङ्कका कर्मचारीहरू गएर छानबिन गर्छन्, त्यो कसरी गरे?
राष्ट्र ब्याङ्कको गभर्नरसँग चाहिँ हजुरहरू
आफ्नो आफ्नो मान्छे मिलेर गरे।
राष्ट्र ब्याङ्कको मिलियो छ त हौ,
सम्पर्क हुने केही कोसिस गर्नुभयो भयो?
हामीले नेपाल राष्ट्र ब्याङ्कको
राष्ट्र ब्याङ्ककै मान्छे मिलेर गरे।
पुरै मिलेको छ नि।
कोलपुर अर्थात् नेपालगञ्जको शाखाद्वारा हामीले ज्ञापन पत्र गभर्नरलाई पनि पठाएका छौँ, राष्ट्र ब्याङ्कको मुख्यालयमा नै पठाएका छौँ।
मेरो सबै मान्छे भागेर, मेन आरोपी मान्छेहरू भागेर पैसा खाएर उडिसकेपछि अनि बल्ल थाहा हुने हुन्छ त।
आज हामी राष्ट्र ब्याङ्क कार्यालय घेराउ गर्न पनि जान्छौँ र त्यहाँ गएर हाम्रो घेराउ भन्दा नि हामी शान्तिपूर्ण रूपमा हाम्रो समस्या उहाँहरूलाई राख्छौँ।
राष्ट्र ब्याङ्कको कर्मचारी मिलेको छ क्या,
त्यही
उहाँहरूले सोल्युसन निकाल्नु भएन भने त जनताहरू अब
त्यसले अडिटर गर्छन् नि त वर्ष वर्षमा।
हो। त्यही
त्यो बेलामा
आफ्नो पैसा नपाएर
त्यो मान्छे मिले।
यो ब्याङ्क राम्रो छ भन्दै अगाडि
आत्महत्या गर्न पनि बाध्य हुन्छ।
लगभग तपाईँहरूको कति जति छ त्यहाँ?
यो राष्ट्र ब्याङ्कमा सूचना दियो त्यो
लगभग सबै जनताको पैसा 4 अर्बभन्दा माथि छ,
लगभग 4 अर्बभन्दा माथि छ।
4 अरब 64 करोड,
माथि 4 अर्ब, करोड होइन अरबको कुरा हो।
4 अरब 64 करोड।
4 अर्ब।
4 अर्ब 64 करोड कर्णाली ब्याङ्कले जनतालाई फिर्ता गर्नुपर्छ, जनता र संस्था।
कति संस्थाको, कति पसलको कतिको पैसा डुबेर।
अब के छ हजुरहरूको माग चाहिँ?
अब हाम्रो माग त सरकारलाई हाम्रो पैसा कसरी हुन्छ फिर्ता पाउनुपर्छ भन्ने हो। जनताले दुःख गरेर मेहनत गरेर कमाएर सुरक्षित होला भनेर राखेको ब्याङ्कमा राखेको पैसा फिर्ता पाइँदैन भने त अरू के गर्न सकिन्छ, तपाईँ आफै भन्नुहोस् न।
को माथि विश्वास गर्ने?
अब नेपालमा कुनै पनि ब्याङ्किङ प्रणालीमाथि जनताले विश्वास नगरेर दिन आउँछ यस्तै हो भने त।
अर्थमन्त्री जस्तै स्वर्णिम वाग्लेहरूसँग भयो होइन, हजुरहरूले केही खास गर्नु उहाँसँग पनि केही सम्पर्क गर्ने कोसिस गर्नुभयो?
हामीले विभिन्न ठाउँमा पनि कुरा पुऱ्याएका छौँ। अस्ति भर्खर एकजना राज्यसभाको सांसदले संसदमा पनि कुरा उठाउनु भएको छ। कुरा चाहिँ उठ्दैछ, तर कुरा उठेर यसको समाधानतिर गएन। समाधान चाहियो हामीलाई। हामीलाई फिर्ता हुन्छ भने कति वर्षमा हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनिदिनु पर्यो।
त्यस्तो केही भएको छ कि भएको छैन तपाईँहरूसँग? त्यस्तै
फिर्ता हुन्छ भन्ने ग्यारेन्टी नै भएन कि।
प्रमोटर सेयर खोल्ने भन्ने कुरा छ, तर अहिलेसम्म अगाडि बढेको
अब फिर्ता हुन्छ कि हुँदैन भनेर हामीले प्रश्न सोध्यौँ भने सकेसम्म हामी ब्याङ्क चलाउने कोसिस गर्छौँ, चल्यो भने ठिक छ, चलेन भने बन्द गर्ने प्रक्रियामा जान्छौँ भन्नुहुन्छ उहाँहरू।
कता तपाईँहरूको त्यसमा सेयर पनि थियो कि क्या? सेयरमा पनि केहीमा लगानी गर्नुभएको तपाईँहरूले?
कसैले पनि हामी जनताहरूले सेयरमा लगानी गरेका छैन। अहिले चाहिँ सेयरको कुरा राष्ट्र ब्याङ्कले लिएर आएको छ, त्यो पैसा बराबरको सेयर दिन्छौँ भन्ने कुरा लिएर आएको छ। तर त्यो धितोपत्र बोर्डले मानेन, कहिले के कानुनले मानेन भन्दा त्यो पनि रोकिएको छ।
जस तपाईँहरूलाई त्यो रकम बराबरको कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयर चाहिँ तपाईँहरूलाई दिने भनेर चाहिँ राष्ट्र ब्याङ्कले भनेको थियो।
दिनुपर्छ भनेर प्रस्ताव लिएर आएको थियो, भनेको होइन, प्रस्ताव लिएर आएको थियो। प्रस्तावमा ठिक छ, हामीले त्यो कुरामा नि सहमत जनाएका हौँ, तर त्यो कुरा पनि रोकियो।
ए जस तपाईँहरूलाई चाहिँ त्यो रकम बराबरको सेयर दियो भने पनि हजुरहरू यो प्रस्ताव चाहिँ मान्नुहुन्छ।
जनताले मान्नको लागि तयारै भएको हो। सबैले सबै ब्याङ्कहरूमा उहाँहरू आएर कुरा गर्दा हुन्छ, अब हाम्रो पैसा सेयरकै रूपमा आउँछ भने पनि हामी तयार छौँ भनेर हामी तयार भएका हौँ।
अन्तिममा सरकार र राष्ट्र ब्याङ्कसँग हजुरको माग के छ, के भन्न चाहनुहुन्छ?
सरकार र राष्ट्र ब्याङ्क दुवैसँग, राष्ट्र ब्याङ्कसँग सबैभन्दा महत्त्वपूर्ण कुरा कुनै पनि हो, राष्ट्र ब्याङ्कले रेगुलेट गर्दाखेरि कुनै पनि संस्था समस्याग्रस्त हुनुभन्दा अगाडि नै थाहा पाउनु पर्यो, त्यो राष्ट्र ब्याङ्कको दायित्व हो।
किनभने मेन भनेको राष्ट्र ब्याङ्कले नै रेगुलेट गर्ने हो ब्याङ्कलाई भनेको।
एकैचोटि आएर समस्याग्रस्त भयो तपाईँहरूले पैसा फिर्ता पाउनुहुन्न भन्नुभन्दा पनि त्यो समस्याग्रस्त कुन कुन हुँदैछन् भन्ने कुरा त वार्षिक रूपमा रिपोर्ट निकाल्नु पर्यो। त्यसको आधारमा जनताले कुन ब्याङ्क ठिक छ कुन ठिक छैन त्यसको आधारमा पैसा राख्छन् नि त। हामी त रणबोल्नमा पर्यौँ, हामीले त सबै ब्याङ्क राष्ट्र ब्याङ्कको माताहतमा भन्ने भयो, कर्णाली ब्याङ्कमा पैसा राख्यौँ, हामी डुब्यौँ। अब अरू जनतालाई नडुबाउनको लागि समस्याग्रस्त ब्याङ्कहरू कुन कुन हुन्, कुन समस्याग्रस्त हुँदैछन् त्यो अग्रिम जानकारी जनतालाई गराइदिनु पर्यो।
जस्तो कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त भनेर अगाडि नै चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ निकालेर पछि त्यसको सेयर कारोबार पनि रोक्का गरेको थियो नि।
कर्णाली ब्याङ्कले समस्याग्रस्त भनेर एक महिना, मैले ठ्याक्कै बिर्सेँ, 2-3 महिनाभन्दा बढी होइन, 2-3 महिना अगाडि निकालिसकेपछि अब तपाईँ आफै भन्नु, 2-3 महिनामा फिक्स डिपोजिटमा राखेको 6 महिना 1 वर्षमा राखेको मान्छेले 6 महिना त्यो 3 महिनाभित्रमा त पैसा निकाल्न सक्दैन नि त, त्यसको पैसा त डुब्यो।
त्यो ब्याङ्क हजुर कहाँबाट भन्नुभयो तपाईँ?
म दाङबाट छैन, ब्याङ्क सञ्चालनमा छैन, केन्द्रीय कार्यालयबाट सञ्चालित छ।
ब्याङ्क अहिले पनि सञ्चालनमा त भइरहेको छ।
ब्याङ्कको कार्यालय 2 महिना 3 महिनामा एकचोटि जनताहरूलाई ब्याङ्कमा आएर 5-5 हजार बाँड्नको लागि खुल्छ, त्यो बाहेक खुल्दैन।
त्यो पनि फिक्स डिपोजिटलाई दिएको छैन।
त्यो पनि फिक्स डिपोजिट र संस्थाहरूको पैसा 1 रुपियाँ पनि अहिलेसम्म फिर्ता पाएको छैन।
त्यहाँको कर्मचारीहरू चाहिँ कहाँ कहाँ छन्?
छन् कर्मचारीहरू अब ब्याङ्कमा छन्, कहाँ छन्, सबै छन्, ताला लाएर भित्र बस्छन् कर्मचारी।
ताला लाएर बस्छन् भित्र। कोही पनि भागेको छैन।
तपाईँहरू आश्वस्त चाहिँ हुनुभएको छैन जस्तै तपाईँहरूको चाहिँ
भाग्ने मान्छे भागिसक्यो, कर्मचारीले के गर्छ?
आश्वासन भएको भए त हामी किन यहाँ आउँथ्यौँ?
सानो कर्मचारीहरू
नेपालमै छन् सबै।
हामीलाई पनि यत्रो
हो,
कि अरू कुनै उ छैन त।
खर्च गरेर त्यति टाढाबाट यहाँ
त्यत्रो ब्याङ्क एसेसमेन्ट
यसमा
पाँच
हुन्छ होइन?
जुन घोटाला गर्ने भन्दा पनि राष्ट्र ब्याङ्कको कमजोरी छ, राष्ट्र ब्याङ्कले
केटाकेटीहरूलाई सहित हामी किन आउँथ्यौँ त?
हो, राष्ट्र ब्याङ्कले
हामीलाई त अब
कारबाही गर्नुपर्छ।
हो
तिनी जुन त्यति
do or die,
assessment गर्ने उ गर्ने
बेला कर्मचारी थियो नि त्यसलाई कारबाही
हामीलाई कि पैसा
मान्छेलाई हेर्नु पर्यो।
हुनुपर्छ कि।
हो,
दिन्छौँ भन्ने आश्वासन चाहियो
त्यो हो।
एकैचोटि डुबे
कि दिँदैनौँ भन्ने कुरा चाहियो, एउटा त चाहियो त हामीलाई।
घोटाला सुन्नु न, एउटा कुरा यस्तो हुन्छ कि घोटाला गर्नेले त त्यो गलत नियत भयो गर्ने नै भयो।
यति समयभित्र चाहिँ हामीलाई चाहिँ
यो
10 वर्ष
दिनपर्छ भन्ने तपाईँहरूको के छ
राष्ट्र ब्याङ्कको
यो
भयो नि, 10
त?
कर्मचारीले त
त ब्याङ्क नभएर सहकारी संस्था जस्तो भयो नि त, कसरी
वर्ष भयो नि कुर्न तयार छ, तर फिक्स हुनु पर्यो, यति
भयो। राष्ट्र ब्याङ्कको
विश्वास गर्ने ब्याङ्क?
वर्षमा यो फिर्ता गर्न सक्छ, गर्छौँ, यसरी गर्छौँ, एउटा कार्ययोजना ल्याउनु पर्यो, हामीलाई त्यो प्रस्तुत
कर्मचारी जुन अडिटर गर्न जान्छ वर्ष वर्षमा, उसले त गलत लगेर रिपोर्ट लगेर किन दियो हो?
हो
त्यसलाई कारबाही गर्न, त्यसको
गरिदिनु पर्यो। किन भन्दा जुन व्यक्तिहरू
हो हो,
पुँजीहरू
बढी समस्यामा परेका छन्
त्यही भनेको त्यत्रो मान्छे
लिलाम गराएर
तिनीहरूलाई सम्बोधन गरिदिनु।
समातेको छ हो,
लाख पर्नेलाई 10,000मा बेचेर भने कुरा
अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नर
हो,
गर्नुपर्छ कि। त्यो
एकदम विज्ञ हुनुहुन्छ नि उहाँहरू त होइन?
अर्ब के अरे कति अर्ब अरे?
उहाँले केही न केही समस्याको
3 अर्ब,
उहाँहरूले यो विषयमा बुझ्नु भएको छैन
समाधान गर्नुहुन्छ नि।
4 अरब
4 अर्ब,
कि जस्तो लाग्छ, उहाँहरूसँग
64 करोड।
4 अर्ब नउठा 2 अर्ब त उठायो नि तिनीहरूको सम्पत्ति बेचेर जम्मै बेचिदिने, तिनीहरू मिलेको
यो कुरा नपुगेर हो कि त्यही कुरा पुर्याउनको लागि नै हामी आइरहेको छौँ। यो हाम्रो एउटा
होइन, यस्तो हुन्छ कि
मान्छेहरूलाई निलाम गरिदिने,
क्षेत्रीय रूपमा मात्रै भयो, लुम्बिनी प्रदेशमा मात्रै भएको कारणले बाहिर थाहा भएन।
111जना यो घोटालामा परेको छ भनेको छ। त्यो 111जनालाई जस्तै करोड पर्ने पुँजी त्यसको 20 लाखमा बेचिदिने कि
त्यो कारणले काठमाडौँमा आइसकेपछि देशव्यापी रूपमा यो
अनि
त्यस्तो चोरहरूको,
कुराको माहौल चर्चा
सिज गरिदिने नि
त्यो हो कि
चल्छ र हाम्रो पैसा फिर्ता हुन्छ कि भन्ने हिसाबले हामी
सबैको। त्यो पैसा त यत्तिकै गायब त भएन होला।
होइन।
माइतीघर मण्डलामा आएका हौँ।
भनेपछि तपाईँहरूको माग भनेको जति यति वर्ष भने उनीहरूले तोकिदिनु पऱ्यो अथवा त्यो बराबरको हामीलाई चाहिँ सेयर दियो भने पनि
सरकारले जनतालाई केही गर्न नसके नि हामीले कमाएर खान पाइयो, हाम्रो सुरक्षित हुन पर्यो कि, त्यो हो कि कुरा।
हाम्रो माग अरू केही पनि होइन, हामीले आन्दोलन गर्ने, अशान्ति मचाउने केही पनि हाम्रो माग हामीले बचत गरेर जम्मा गरेर राखेको पैसा जसरी हुन्छ फिर्ता दिउँ।
हुन्छ भन्ने।
छ, आधा छ करोडको आधा।
भनेपछि 50 लाख जति, 50 लाख जति तपाईँले राख्नु भएको थियो। त्यो अब के छ, के आएको छ तपाईँले पाउने नपाउने के सुन्नु भएको छ?
केही पनि छैन होइन। अब हामीले पहिला फिक्स यो फेरि मेरो दाजुको र मेरो हो है, मेरो व्यक्तिगत मात्रै होइन। अनि पहिला त अब थाहै भएन, एक्कासी ब्याङ्क लगभग 1-1.5 महिना रहेछ ब्याङ्क सिल हुनलाई।
हजुर
त्योभन्दा पहिला मैले मुद्दतीमा फिक्समा राखेँ, त्यो कर्मचारीले पनि मलाई बताएन होइन, कि ब्याङ्कमा यस्तो भइरहेछ पैसा नराख्नुहोस् भनेन।
हजुर
त्यसपछि अब मैले मुद्दतीमा राखिदिएँ पैसा।
हजुर।
मुद्दतीमा राखिसकेपछि 2 महिनापछि थाहा भयो कि ब्याङ्क सिल भयो। अनि निकालेर म लोन छोडेर भए पनि त्यहाँ कति रकम छोड्न पर्छ निकाल्छु भन्दा नि यो सिस्टममा हुँदैन दिँदैन भन्यो होइन। त्यसपछि अब के गर्ने, सिस्टमले हाम्रो पैसा त खायो, उसको सिस्टमले चाहिँ हामीलाई दिएन। त्यसपछि रह्यो, अब हुन्छ नआत्तिनुहोस्, 2 महिना 3 महिना 6 महिना भन्दा भन्दै अब 2 वर्ष पुग्न लागिसक्यो होइन। अब हामीलाई के अरे महिनाको 5,000 दिँदै आएको थियो, अहिले त 4 महिना 5 महिनाको ग्यापमा 5,000 दिन्छ। हाम्रा पैसा कमाउने खाडीमा बसेका मान्छे परदेशीहरू भएर
जस्तो आधा करोड, लगभग आधा करोड पैसा तपाईँलाई बेलामा 5,000 पैसा दिन्छ।
5,000 5,000 3 महिना 4 महिना ग्यापमा कि हामी नुन तेल पनि खान पुग्दैन, हाम्रा बच्चाहरूले कहाँ गएर पढ्ने, हामीले कहाँ औषधि मूलो गर्ने होइन, घर कसरी चलाउने। परदेशीले के अरे पैसा ल एकतिर लगाएर हाल्यौ भनेर उहाँले चाहिँ परदेशीले पैसा नदिने, अब आयो बियो घरमा डुबिसक्यो होइन
हजुरको श्रीमान चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, उहाँले कमाएको पैसा हजुरले चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राख्नु भएको थियो, तर त्यो पैसा अहिले सबै फ्रिज भयो, आउने नआउने टुङ्गो भएन, आउने नआउने केही पनि टुङ्गो भएन।
खाडीमा। हजुर हजुर छैन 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 छैन। त्यही भएर अब हामी यहाँ माइतीघर मण्डलामा आयौँ होइन, सरकारसम्म आइपुग्यौँ। हामी अहिले के अरे दोस्रो पटक हुन्छ, पहिलो उहाँ गयौँ नेपालगञ्ज गयौँ, त्यसपछि यहाँ आछौँ। अब हामी सरकारको आँगनमा आएर के भन्छौँ भने हामी त्यसरी पीडित भयौँ, व्यक्ति पीडित भयौँ होइन। सरकारसँग हामी सरकारको धन माग्न आएको होइन, हामीले आफ्नो धन माग्न आएको हो। के अरे शान्तिपूर्ण हामी आन्दोलन गर्न आएको हो। हाम्रो सुनाइ होस्। सरकारले अहिले नयाँ सरकारले हाम्रो यो के अरे पीडा होइन, हाम्रो जनताको यति मर्कामा पर्यो, यो हाम्रो पैसा कसले खायो कता गयो भनेर छानबिन गरोस्। अहिलेको गृहमन्त्री सुदन गुरुङलाई म अनुरोध गर्न चाहन्छु होइन, हाम्रो पैसा छानबिन होस्, तुरुन्तै जस्ताको तस्तै हाम्रो पैसा फिर्ता हुनुपर्छ। होइन भने हाम्रो पैसा कहाँ गयो के गयो भनेर सरकारले हामीलाई जवाफ दिनुपर्छ। सरकारको के अरे स्वीकृतिमा किन राख्यो ब्याङ्क होइन, ब्याङ्क गएर बसिसकेपछि हामी जनतालाई किन मार्यो? त्यही भएर अहिलेको नयाँ सरकारलाई एकदम रिक्वेस्ट गरेर भन्न चाहन्छु, हाम्रो छिटोभन्दा हामी गरिबको हामी मेहनत गरेर पसिनाले साटेका पैसा तुरुन्तै फिर्ता गरोस्। 60-65 डिग्रीको घाममा मेरो श्रीमानले होइन
अहिले घर परिवार कस्तो छ स्थिति? अब पैसा जति सबै तपाईँले चाहिँ अब होइन कमाएको जति सबै त्यो ब्याङ्कमा राख्नुभयो, त्यो पैसै अब आउने कि नआउने तपाईँलाई टुङ्गै भएन होइन।
स्थिति अब कस्तो एकदम नाजुक छ नि त। अब बच्चाहरूले पढ्न नपाएको अवस्था छ होइन, फिस तिर्न नपाउँदा इक्जाम दिन नपाएको अवस्था छ, बच्चाहरू एसीमा गएर अड्किएको अवस्था छ, हामी गएर सिटामल खान नपाएको अवस्था छ। हाम्रो जो जम्मा रकम त हाम्रो त लक भएर बसेको छ होइन। त्यही भएर यो सरकारले एकदम जोरदार दिएर हाम्रो यो पैसा कसले खायो कहाँ खायो तुरुन्तै छानबिन गरोस् सरकारले होइन। त्यही भएर अहिले हामी के अरे गृहमन्त्रीसँग पनि भेट्ने हाम्रो योजना छ होइन,
गृहमन्त्रीसँग भेट्ने योजना छ, गृहमन्त्री अर्थमन्त्रीसँग छ कि छैन?
छ छ हामी अर्थमन्त्री हामी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ र सरकारले हाम्रो सहज वातावरण बनाइदिनु भयो भने ठिक छ, होइन भने अब फेरि हाम्रो आन्दोलन सुरु हुन्छ।
अर्थ
हामी आजसम्म कोही पनि एक्सन ल्याएका छैनौँ होइन। अब हामी घर घरबाट हामी के अरे घरमै टङ्गिएर मर्नुभन्दा सरकारमा आएर हाम्रो पैसा कसले कसले खायो त भनेर हाम्रा पैसा कमाउने भागीदारहरूलाई देखाएर हामी यही सडकमा आत्मदाह गर्न चाहन्छौँ, आत्मदाह गर्छौँ, देहत्याग गर्छौँ। त्यसपछि यसको जवाब सरकारले दिनुपर्छ, होइन भने थुप्रो छ,
तपाईँको गाउँ वरिपरि पनि कतिको छ यस्तै डेभलपमेन्ट कर्णाली ब्याङ्कबाट यसरी चाहिँ पीडित भएको?
अहिले थुप्रो छ। 365 जना कर्णाली विकास ब्याङ्क भालुबाङ, दाङ भालुबाङमा 365 जनाले लगभग 40 50 20 25 होइन 5 लाख 7 लाख 8 लाख 10 लाखका 365 जनाले के अरे अस्ति जेठको 4 गते 5,365 जना लानुभयो होइन। ठुला रकम त आउनु भएको छैन। उहाँ जो करोड करोड हुनुहुन्छ उहाँहरूले हामीलाई 5,000को के अर्थ भयो र भनेर 5,000 लिन आउनु भएको छैन। हामी थोरै भएको मात्रै 365 जना छौँ, यहाँ हामी 25-30 जना मात्रै आएका छौँ होइन।
जस्तै ब्याङ्कले होइन, जस्तै राष्ट्र ब्याङ्कले चाहिँ जब समस्याग्रस्त हुन लाग्यो त्यतिखेर के सूचना जारी गर्छ क्या, जस्तै यो ब्याङ्क चाहिँ अलिकति समस्याग्रस्त हुँदैछ है भनेर सूचना?
हामीलाई सूचनै भएन के,
सूचना होइन, एकैचोटि गयो भन्ने मात्र।
सूचनै भएन। हामी ब्याङ्क सकियो भनेर बल्ल थाहा भयो के, सूचना भएन हामीलाई।
किन हामीले सुनेअनुसार किन 1-1.5 महिना अगाडि दिएको थियो होइन, सूचना दिएको थियो, त्यसपछि सेयर कारोबार पनि ठ्याक्कै रूपमा गरेको क्या कर्णाली ब्याङ्कले।
सूचना अब सूचना हामीले थाहा पाएनौँ होइन। अब नथाहा पाएको कुरा भन्न मिल्दैन। मैले 1-1.5 महिना
तपाईँहरू त अब घरमा काम गर्ने मान्छे, घर आइसकेको काम गर्ने मान्छे, त्यो समाचार पनि सुनिरहनु भएन नि होइन सामान्यतया।
हजुर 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 होइन, त्यो मैले थाहा पाएन। के अरे थाहा भए म 1-1.5 महिना पहिला अगाडि पैसा डिपोजिट गर्ने थिएन नि त। मैले आफ्नै पैसा लगेर फिक्समा राखेको छु, अनि थाहा त नभएर हो नि त, त्यो थाहा भएन। 81 ब्याङ्क सकियो भन्ने थाहा भयो, बन्द भयो भन्ने थाहा भयो। त्यही भएर हामी यसरी मारमा पऱ्यौँ।
अन्त ब्याङ्क ठ्याक्कै डुब्नुभन्दा 1-1.5 महिना अगाडि राख्नु भएको थियो पैसा, ठ्याक्कै 1-1.5 महिना अगाडि।
मैले राखेको थिएँ पैसा, पैसा राखेँ। पैसा राखिसकेपछि म त्यहाँ ब्याङ्कको म्यानेजरसँग झगडा पनि गरेँ, तपाईँलाई यत्रो कुरा थाहा हुँदा हुँदै हामी लाटा जनतालाई किन यसरी झुक्काउनु भयो भन्दाखेरि मलाई थाहा थिएन भन्नुभयो उहाँले।
जस्तै राष्ट्र 1-1.5 महिना अगाडि त किनभने लब लब हाउगुजी त फैलिसकेको थियो क्या काठमाडौँमा, जस्तै कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त हुँदैछ है, अब यसले चाहिँ सेयर कारोबार पनि रोका गर्छन् है भनेर चाहिँ अलर्ट चाहिँ एउटा गराएको जस्तो लागेको थियो क्या।
हामीलाई चाहिँ थाहा थिएन, हामीले थाहा पाएनौँ। अब नथाहा पाएको कुरा होइन, अब भयो होला, तर हामीले थाहा पाएन। थाहा भए त आफ्नो सम्पत्ति कसले त्यस्तोमा लगेर फसाउँथ्यो र होइन, हामीलाई थाहा भएन। अब मिल्छ राष्ट्र
सरकारी निकायबाट जस्तै कुनै निकाय सम्बन्धित निकायबाट तपाईँहरूले चाहिँ यो समयमा पाउने, तपाईँहरूले यति पाउनुहुन्छ भन्ने त्यस्तो केही सूचना केही जानकारी पाउनु भए भएन?
केही पनि छैन। राष्ट्र ब्याङ्कमा हामी गयौँ नेपालगञ्ज, के अरे हामी त तपाईँहरूलाई पुलको काम गर्ने हो, केन्द्रले हो गर्ने, हामी यहाँ तपाईँहरूको विज्ञप्तिहरू हामी पुलको काम गरिदिन्छौँ, हाम्रो पनि हातको कुरा होइन, केन्द्रले हो गर्ने भन्नुभयो अस्ति। त्यही भएर अब हामीले कर्णाली विकासमै गएर बस्नुभएको राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई ठिक छ, पैसा कहिलेसम्म दिन सक्नुहुन्छ, समय अवधि तोक्नुहोस् भन्दाखेरि हामी समय दिन सक्दैनौँ भन्नुभयो उहाँले होइन। अनि सक्दैनौँ।
त्यो समय दिन सक्दैन भनेर त भन्यो, कहाँको उयो भन्नुभयो?
राष्ट्र ब्याङ्कको कर्मचारी कर्णाली विकास ब्याङ्क उहाँ बस्नु भएको छ कि
हजुर,
नेपालगञ्जमा ठिकै छ, 2-4 वर्षपछि भए पनि केही टेन्सन भएन, तर फिक्स आस हुनु पर्यो, विश्वास हुनु पर्यो हामीलाई।
आश्वस्त त हुन पर्यो।
त्यो भनिदिनुहोस् भन्दाखेरि हामीले तपाईँहरूलाई समय चाहिँ दिन सक्दैनौँ भनेपछि त सकियो कुरा होइन।
अन्तिममा तपाईँको सरकार होइन, जस्तै अर्थमन्त्री, गृह मन्त्रालय अनि राष्ट्र ब्याङ्कको गवर्नर तिनजनालाई एकदम मा के छ ल भन्नु,
गृहमन्त्री लाई एकदम माग, हाम्रो पैसा जस्ताको तस्तै फिर्ता हुनुपर्छ, सरकारले पनि ध्यान दिनुपर्छ होइन। अर्थमन्त्री के अरे गृहमन्त्री, यो हामी तपाईँहरूको सामुमा आछौँ, हाम्रो माग तपाईँहरूले सुनाइ गर्नुपर्छ। हामीले नै तपाईँहरूलाई युवा सरकार भनेर पठाएको हो, एक छापे बनाएर पठाएका छौँ। हाम्रो यो पीडा तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्छ भन्न चाहन्छु।
जस्तै नयाँ सरकारप्रति आश पनि त्यसो भने होइन,
एकदम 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 यति विश्वास र आश छ नि, कुरै नगर्नुहोस्, त्यति आश छ। अब चाहिँ हामी पीडितलाई केही न्याय मिल्छ कि भन्ने आश छ।
अहिलेको जस्तो सरकारको काम कार्यप्रति जस्तै प्रति हेर्दाखेरि अहिले जुन 1-2 महिनामा हेर्दाखेरि के लाग्छ तपाईँलाई चाहिँ साँच्ची नै न्याय पाउनुहुन्छ होला हजुरहरू?
अब म साँच्ची नै सरकारले न्याय पाउँछौँ जस्तो लाग्छ एकदम।
के
अहिलेको सरकारले साँच्ची नै कोल्टो फेर्छ होला, हामी अन्याय परेकाले न्याय पाउँछौँ होला भन्ने ठुलो आश छ, एकदम ठुलो आश छ। र सरकारसँग भेट्नै उसले आएका छौँ, भेटेरै जाने भन्ने छ।
जस सम्बन्धित निकायसँग चाहिँ भेटेरै होइन?
मा भेटेरै हाम्रो छलफल गरेरै हाम्रो माग पुरा हुन्छ कि हुन्न भनेर सोधेर हामी घर फर्किने योजनामा आएका छौँ।
ल हस् दिदी, धेरै धेरै।
हस्।